भीम कँडेल कमरेडलाई म माइने तयार गर्न अनुरोध गर्छु, हस्तान्तरण गर्न उहाँलाई पुरानो माइने नभए यही कुनै मिला। धन्यवाद। अध्यक्ष मण्डलका सदस्य, केन्द्रीय सदस्य कमरेड रविन्द्र अधिकारी, जसले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। नेकपा एमाले नवलपुरको नवौं जिल्ला अधिवेशनको समापन भइसकेपछि आयोजित शपथ ग्रहण समारोहका अध्यक्ष र यो अधिवेशन सम्पन्न गर्नका लागि गठित अध्यक्ष मण्डलका अध्यक्ष पोलिट ब्युरो सदस्य कमरेड मनकुमारी जीसी केसीज्यू, अध्यक्ष मण्डलका सदस्य, केन्द्रीय सदस्य कमरेडहरू, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय निर्वाचन आयोगका सबै सदस्य नेता कमरेडहरू, मञ्चासीन प्रदेश कमिटी, निवर्तमान प्रदेश कमिटी लगायतका माननीय सहित सबै अतिथि कमरेडहरू र भर्खरै नवौं जिल्ला अधिवेशनबाट शपथ ग्रहण लिइसक्नु भएको छ अध्यक्ष कमरेड जीवन श्रेष्ठ, उपाध्यक्ष कमरेड यमुनाथ आचार्य, सचिव कमरेड भीमलाल कणेल, त्यसैगरी उपसचिव कमरेड कल्पना देवकोटा र उपसचिव कमरेड सदानन्द लामिछाने लगायत सबै जिल्ला कमिटीमा निर्वाचित सहयोगदा कमरेडहरू, लेखा कमिटीका अध्यक्ष कमरेड डाक्टर विष्णु लम्साल, उपाध्यक्ष कमरेड विद्या विक, सचिव कमरेड राजेन्द्र पौडेल लगायत दुईजना सदस्य कमरेडहरू र यो शपथ ग्रहण समारोहमा आमन्त्रित अन्य अतिथि कमरेडहरू, सहभागी कमरेडहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। अत्यन्तै छोटो भन्नुभएको छ, धेरै बोल्नुपर्ने पनि छैन। हामीले अधिवेशनको उद्घाटन सत्र र बन्द सत्रमा धेरै कुराहरू गरेका छौँ। कतिपय कमरेडहरू आयोजकको हिसाबले, कतिपय प्रतिनिधिको र पर्यवेक्षकको हिसाबले कमरेडहरूसँग लामो छलफल अन्तर्क्रिया गरेर नवलपुरको पार्टीलाई अगाडि बढाउने, थप सुदृढ र एकताबद्ध बनाउने, सबैको भावनालाई समेटेर पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हामीले थुप्रै छलफल गरेका छौँ, कार्ययोजना बनाएका छौँ, त्यसलाई पारित गरेका छौँ। त्यसैले मैले धेरै कुरा भन्नुपर्ने छैन। सुरुमै म अध्यक्ष सहितको यो सिंहको कमिटीलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरूको 3 वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न हुनेछ, म शुभकामना भन्न चाहन्छु। त्यसैगरी लेखा कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव सहित सदस्य कमरेडहरूलाई पनि म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु कि यहाँहरूले प्राप्त गर्नुभएको जिम्मेवारीलाई कुशलतापूर्वक सम्पादन गर्नुहुनेछ। यहाँका आठवटै पालिकाहरू र जिल्ला कमिटीको आन्तरिक लेखालाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले धेरै कामहरू गर्नुपर्नेछ। अहिलेसम्म आठवटा पालिकाहरूका लेखा परीक्षण हामीले सम्पन्न गर्न सकेका थिएनौँ। अब यो लेखा कमिटीले त्यसमा तदारुकता देखाएर तलका कमिटीहरूलाई पनि अलिकति जागरुक बनाएर लेखालाई व्यवस्थित गर्ने काममा यहाँहरूले सफलता प्राप्त गर्नुहुनेछ, म शुभकामना भन्न चाहन्छु। अधिवेशन भन्ने बित्तिकै हामीले विगतका कामहरूको समीक्षा र भावी कार्यकालको योजना निर्माणको महत्त्वपूर्ण पाटो हुने गर्छ। हामी निर्वाचित भइसकेपछि, आठौँ जिल्ला अधिवेशनबाट निर्वाचित भइसकेपछि मलाई लाग्छ यस्तो अलिकति सबैको शुभकामना बटुल्ने, बधाई खाने सायद त्यो अवसर त्यति बेला किन किन मिलेन, कता कता अलिकति खल्लो पनि मलाई हुन्छ, केही त भयो, तर यो खालको हार्दिकता त्यति बेला हुन सकेन। तर पनि हामीले काम गर्ने सन्दर्भमा सबैको भावनालाई समेटेर, सबै साथीहरूसित सहकार्य गरेर, सकेसम्मको आफ्नो क्षमतालाई प्रदर्शन गरेर निर्वाचनमा होमियो स्थानीय तहको निर्वाचन, संसदीय निर्वाचन, करिब एक वर्षको अवधि निर्वाचनको तयारी र निर्वाचन सम्पादनमा सञ्चालनमा बित्यो। त्यसपछि का एक वर्षहरू करिब करिब पार्टीभित्र, जिल्लाभित्रको एमाले।
को राजनीतिमा अलिकति भावनात्मक हिसाबले समस्याहरू देखा परे। शरीर मिल्ने, मन नमिल्ने, एकअर्कालाई दोषारोपण गर्ने खालको परिपाटीको विकसित भयो, परिपाटी विकसित भयो। त्यसले हामी लगायत समग्र पार्टी पङ्क्तिमा निराशा छाएको अनुभूति हामी जिल्ला कमिटीमा रहँदा पनि गऱ्यौँ। तर पनि नेताहरूसँगको परामर्शमा हामी बारम्बार छलफलहरू गर्दै अगाडि बढ्ने क्रममा एउटा लय समातेको सन्दर्भमा हामीले पुरा कार्यकाल पनि गर्न नपाउँदै करिब 9-10 महिना अगाडि अर्को अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने त्यो परिस्थिति सिर्जना भयो। हामीले हार्दिकतापूर्वक यो जिल्ला अधिवेशन सम्पन्न गरेका छौँ। केही कुराहरू थिए, प्रतिनिधि छनौटदेखि केही अस्वस्थ खालका गतिविधिहरू पनि वडा वडामा, टोल टोलमा पनि हामीले चलायौँ। अब को कोले चलायौँ त्यो मम गर्ने बेला पनि आएको छ भन्ने लाग्छ। यही किसिमको सर्वसम्मत नेतृत्व चयनको प्रयास यदि नेतृत्वले गर्न चाहेको भए त्यो गतिविधि किन गर्नु पर्थ्यो, मेरो प्रश्न छ। यदि त्यो नगरेको भए अझै हार्दिकताले काम गर्न सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। तल तलसम्म यो वा त्यो नाममा हामीले विभाजन गर्यौँ भने नेताहरूमाथि आफ्नो स्वार्थ मिल्दा मिलिहाल्ने खालको कुरा हुन्छ, तर तलको जुन विभाजनको चिरा छ त्यसलाई मेटाउन लामो समय खर्चिनुपर्ने, लामो किसिमको क्रियाशीलता देखाउनु पर्ने त्यो परिस्थिति विगतको इतिहासले पनि बताएको छ। त्यो यथार्थ कुरा पनि त्यही हो। 54 सालमा पार्टी विभाजन नभएको भए यो मुलुकको राजनीति कतातिर जान्थ्यो हामीले सजिलै अनुमान गर्न सक्छौँ। त्यो विभाजन नेताहरू मिल्दा पनि तल तलसम्म त्यो विभाजनको चिरा मेटिएको छैन, अझै पनि त्यो खालका रेखाहरू कोरिएका छन्। त्यसले गर्दा पार्टी सुदृढ जति हामीले अपेक्षा गरेको त्यो बन्न नसकेको अनुभूति भएको सन्दर्भमा मलाई लाग्छ ती रेखाहरूलाई मेटाउने काममा यो जिल्ला कमिटीले भरमग्दुर प्रयत्न गर्नेछ। सर्वसम्मत नेतृत्व चयन गरौँ भन्ने कुरा आइसकेपछि व्यक्तिगत हिसाबले म एक कार्यकाल काम गरौँ भन्ने इच्छा थियो मेरो, स्वाभाविक हो। अन्य क्षेत्रबाट राजनीतिलाई प्यारल रूपमा लाँदा लाँदै पनि एउटा शैक्षिक संस्थाको नेतृत्व गरेर बसिरहँदा हिजो आठौँ जिल्ला अधिवेशनमा म अध्यक्ष बन्नका लागि मरिहत्ते गरेको थिइनँ, मैले निवेदन पनि हालेको होइन। तर पार्टीलाई आवश्यक छ त आइज नेतृत्व गर भनिसकेपछि मैले त्यसलाई नकार्न सक्दिनँ, मैले सकेसम्मको आफ्नो क्षमता प्रदर्शन गरेँ। अहिले म काम गर्ने इच्छा थियो, अरू सबै क्षेत्र छोडेर आइसकेपछि मैले अब यो कार्यकाल पार्टी बनाउने कुरामा लाग्छु नि त, तपाईँहरूका सुझावहरू मलाई प्राप्त होस्, मैले केही कमी कमजोरी गरेको छु भने पनि मैले त्यसलाई सुधारेर लान तयार छु। असल मित्रले त कमजोरीलाई औँल्याइदिने हो नि, तल तल अरूका सामु लैजाने होइन नि त। पार्टी त एउटै परिवार हो नि, यो परिवारभित्र सहकार्य र एक अर्कालाई सहयोग नगर्ने र एकले अर्कालाई नमियाउने हो भने त हामी को कपडा लाएका हुन्छौँ र सबै नाङ्गिन्छौँ। जनताका सामु नाङ्गिसकेपछि हाम्रो पार्टी बलियो हुन सक्दैन। त्यो कुरालाई मैले मनन गरेर आफ्नो इच्छा जाहेर गरेको थिएँ। तर पनि नेताहरूको आग्रह त्यो खालको सर्वसम्मत गर्दा यो सन्देश जान्छ भन्ने खालको कुरालाई मैले आत्मसात गरेर एकपटक अध्यक्ष भइहालियो। अब कक्षा दोहोऱ्याएर पढ्दैमा पनि त्यति धेरै के को होला र भन्ने किसिमको पनि मानसिकता भयो। त्यसपछि कमरेड जीवन श्रेष्ठले नै इच्छा जाहेर गरिसकेपछि नेताहरूको परामर्शमा ठिक छ, अब हस्तान्तरण गर्न म तयार छु भन्ने किसिमले मैले सहमति जनाएकै। त्यसो भएको हुनाले बाहिर रहेर पनि, कमिटीभन्दा बाहिर रहेर पनि यो कमिटीलाई साथ र सहयोग मेरो रहनेछ। पार्टीको जिम्मेवारीमा त अब आउनु पर्दैन भन्दा पनि म तयार छु। एउटा सिपाहीको हिसाबले एमाले भन्दा बाहिर रहने कुरा हुँदैन। एमालेलाई बलियो बनाउन, सुदृढ बनाउन, थप एकताबद्ध बनाउन मेरो कति पनि भूमिका कमी हुँदैन। यहाँहरूले कतै त्यस्तो देख्नुभयो भने मलाई सुझाव दिँदा हुन्छ। तर पार्टीभित्रको आन्तरिकतालाई सुदृढ बनाउने, यस्ता अधिवेशनहरूबाट निर्वाचित नेतृत्वले काम गर्ने वातावरण सिर्जना गर्ने क्रममा माथिल्ला कमिटीमा रहनुभएका नेता कमरेडहरूको पनि त्यो खालको मार्गदर्शन र आवश्यक पर्दा ढाडस पनि दिनुपर्ने हुन्छ। कमिटीमा गाइडलाइन पनि चाहिन्छ, ढाडस पनि चाहिन्छ, दुवै कुराहरू चाहिन्छ। त्यसपछि कमिटी आफै क्रियाशील भएर तलका मातहतका कमिटीहरूलाई परिचालन गर्नुपर्ने हुन्छ। मातहतका कमिटीहरूलाई हामीले कति चलाउन सकेका छौँ, पालिका कमिटीहरूले कति काम सम्पादन गर्न सक्नुभएको छ, वडा र टोल कमिटीहरू जुन आधारभूत तहमा काम गर्नुपर्ने हो ती कमिटीहरूले काम गर्न सकेनन् भने, ती कमिटीहरूले सफलता प्राप्त गर्न नसक्दा जिल्ला कमिटी सफल हुँदैन।
हामी त नेटवर्क छ नि त पार्टीको एउटा, त्यसो भएर सबै कमिटीहरूलाई परिचालन गर्ने, जनसङ्गठनहरूलाई सञ्जालीकरण गरेर विस्तार गर्ने र पार्टीलाई ठुलो बनाउने अभियानमा हामी लाग्नुपर्नेछ। महिलाका विभेदका कुराहरूबाट अलग रहेको अनिमसन त्यो सफल मान्न सकिँदैन, यहाँ त्यस्तो छैन। तर हामी त्यतातर्फ ध्यान केन्द्रित गरेर परिभाषित जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। विद्यार्थीका समस्याहरूबाट अलग रहेको विद्यार्थी सङ्गठन कुनै पनि उपलब्धि त्यसले गर्न सक्दैन। युवाहरूको भावनालाई नबुझ्ने युवा सङ्गठन काम लाग्दैन। त्यसो भएको हुनाले किसानहरूका मुद्दाहरूबाट अलग रहेको किसान सङ्गठन काम लाग्दैन। भन्न खोजेको कुरा के हो भने हामी सबै जनसङ्गठनहरूलाई आफ्नो काममा केन्द्रित गरेर तोकिएको जिम्मेवारी अनुसार, परिभाषित जिम्मेवारी अनुसारको काममा लाग्नुपर्नेछ। स्वतन्त्र रूपमा रहेका, केही निष्क्रिय रहेका, अरू पार्टीमा रहेका व्यक्तिहरूलाई पनि जनसङ्गठन र पार्टीमा हामीले ल्याउन सक्यौँ भने पार्टी ठुलो हुने हो, जनसङ्गठन ठुलो हुने हो, तब मात्रै हामी बलिया हुन्छौँ। भएकाहरूमा मात्रै खेल्ने र पार्टी ठुलो बन्दैन, बलियो बन्दैन। त्यसो भएर भावनात्मक हिसाबले पार्टीलाई एकताबद्ध बनाउन जरुरी छ। मन मिलाउन जरुरी छ। हात र शरीर मिलाएर मात्रै हामी बलिया हुँदैनौँ। मैले उद्घाटन सत्रमा पनि भनेको थिएँ, बन्द सत्रमा पनि भनेको थिएँ, नेकपा एमालेको चुनौती भनेको आन्तरिक एकतालाई हामीले कति मजबुत गराउन सक्छौँ त्यसमा निर्भर रहन्छ। बाहिरी शक्तिले एमालेलाई पराजित गर्न सक्दैन यदि हाम्रो आन्तरिक एकतालाई सुदृढ बनाउन सक्यौँ भने। त्यसो भएर पार्टीभित्रको भावनात्मक एकतालाई हामीले सुदृढ बनाउन जरुरी छ। त्यो काममा हामी लाग्नु जरुरी छ। आधारभूत तहको पार्टी कामलाई हामीले व्यवस्थित गर्न जरुरी छ। किसानको, मजदुरको, सुकुम्बासीको, भूमिहीनहरूको, दलितहरूको पार्टी भन्यौँ, तर आज त्यो ठाउँबाट हामी अलग थलग कतै त भएका छैनौँ। यो कुरालाई मनन गरेर त्यो क्षेत्रमा हामीले पार्टी कामलाई केन्द्रित गर्नुपर्नेछ। यो कुराहरूमा हामीले योजना बनाएर लाग्न सकेनौँ भने मिसन 84, मिसन 51 प्लस को जुन हाम्रो एजेन्डा छ त्यसमा हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको हुनाले आन्तरिक प्रतिस्पर्धा ठुलो कुरा होइन। आन्तरिक प्रतिस्पर्धालाई हामीले स्वस्थ बनाउने हो, निर्माणात्मक बनाउने हो, ध्वंसात्मक बनाउने होइन। बाहिरी अन्य शक्तिहरूसितको प्रतिस्पर्धा त हामी अब संसदीय निर्वाचनमा, स्थानीय निर्वाचनमा लड्ने होला नि, तर हामीले अधिवेशनहरूमा त्यो निर्वाचन भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा कतै गर्न गइरहेका छौँ कि पार्टीले अलिकति समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। बरु संसदीय निर्वाचनमा, स्थानीय निर्वाचनमा कम महत्त्व दिने, कम ध्यान दिने, तर आन्तरिक निर्वाचन आयो कि लुछाचुँडी गर्ने खालको प्रवृत्ति पनि त्यो विकसित कतै भएको छ कि, यो कुरामा हामी समीक्षा गर्न सकेनौँ भने पार्टीको यथार्थ समीक्षा हुँदैन। निर्मम तरिकाले हामीले पार्टीको आन्तरिक समीक्षा गरेर अगाडि बढ्न सकेनौँ भने योजना निर्माण गर्न सक्दैनौँ, योजनालाई कार्यान्वयन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यो जिल्ला कमिटीले त्योतर्फ ध्यान केन्द्रित गरेर नवौँ जिल्ला अधिवेशनले जुन किसिमको कार्ययोजना बनाएको छ त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने, थप योजना बनाउने र नवलपुरको पार्टीलाई एकताबद्ध सुदृढ बनाउँदै एक नम्बरको पार्टी त अहिले पनि छ, थप चाहिँ सुदृढ बनाएर आगामी मिसन 84 सालमा हुने निर्वाचनमा स्थानीय तहका 8वटै पालिकाहरू, यहाँका 92वटा वडाहरू र संसदीय क्षेत्रमा 2वटा प्रतिनिधि सभा र 4वटा प्रदेश सभामा सबै निर्वाचन क्षेत्रमा विजय हासिल गर्ने किसिमले हामी लाग्न सकौँ। पुरानाहरूको पनि अनुभव यहाँ छ, नयाँको जोस जाँगर र प्रविधि पनि यहाँ छ। पुरानो जेनेरेसनले एक किसिमले भन्दाखेरिमा व्यवस्था विरुद्ध व्यवस्था परिवर्तनको अभियानमा लागेको मुद्दा बोकेर हिँड्नुपर्ने परिस्थिति थियो हिजोका दिनमा। हाम्रो जेनेरेसनले करिब करिब हेर्दाखेरिमा समावेशिताको मुद्दालाई बोकेर हिँडेको थियो भने अब नयाँ जेनेरेसनले समृद्धिको मुद्दालाई अगाडि बढाउनु पर्नेछ। यी सबै तहका, तिनै तहका नेता कार्यकर्ताहरूको संयुक्त पार्टी भएको हुनाले यसलाई फ्युजन गरेर हामी लान सक्दा पाकाहरूको अनुभवलाई, हिजो बगाएको रगत पसिनाको त्यो माया ममतालाई पार्टीमा क्रियाशील गराउने सन्दर्भमा हामीले अलिकति जागरुक बनाउन सक्यौँ। युवाहरूको जोस र जागर ऊर्जा र प्रविधिलाई हामीले पार्टीमा प्रयोग गर्न सक्यौँ, परिचालन गर्न सक्यौँ भने मलाई लाग्छ युवा र विद्यार्थीहरूले एमालेबाट धेरै भरोसा गरेका छन्, आशा गरेका छन्। त्यो आशा अनुसारको पार्टी निर्माण गर्ने हामी बनाउन सक्छौँ। एमाले बाहेक अर्को शक्ति छैन। त्यसो भएर एमाले सुदृढ हुँदा राष्ट्र बलियो हुने हो, एमाले कमजोर हुँदा राष्ट्र कमजोर हुन्छ। आज युवा विद्यार्थीहरूले देशभित्र भविष्य नदेखेर दैनन्दिन पलायन भइरहेको अवस्थामा ती युवा विद्यार्थीहरूलाई, सक्षम नागरिकहरूलाई देशभित्र राखेर राष्ट्र निर्माणमा हामीले लगाउन सकेनौँ भने हामी एकातिर भन्दै जानेछौँ, सुन्ने कोही पनि श्रोता हुने छैन। त्यसो भएको हुनाले कमरेडहरूले यो तर्फ धेरै ध्यान दिनुहुनेछ भन्ने अपेक्षा राख्दै अन्य धेरै कुराहरू नगरिकन मलाई भर्खर मेल आएको हुनाले मैले केही सूचना भन्नुपर्ने हुन्छ। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक 8 र 9 गते छ, त्यसमा कमरेडहरूलाई सूचना आएकै छ भन्ने लाग्छ। 10 गते विशेष समारोह आयोजना गरेर हिरक वर्ष पार्टी स्थापनाको 75औं वर्षको विशेष समारोह समेत गोदावरीमा आयोजना भएको हुनाले त्यसमा अब राष्ट्रिय प्रतिनिधि परिषदका, राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका सदस्यहरू त त्यहाँ जाने नै भइयो, केन्द्रीय निकायका सबै कमरेडहरूलाई अनि पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, जिल्ला समन्वयका प्रमुख, उपप्रमुख र जिल्ला कमिटीका पदाधिकारीहरूलाई अनिवार्य त्यो 10 गतेको समारोहमा गोदावरीमा उपस्थित हुन भर्खर सूचना पनि प्राप्त भएको छ। यो कुरालाई ख्याल गरेर तोकिएका कमरेडहरू त्यो कार्यक्रममा सहभागी हुनुहुनेछ। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक 8 र 9 गते हुने भएकोले महाधिवेशन र आयोजक कमिटी केन्द्रीय निकायका कमरेडहरू त्यसमा सहभागी हुनेछौँ। यति कुराहरू सूचनाको रूपमा राख्दै हामीले पार्टी कार्यालयलाई व्यवस्थित गर्न जरुरी छ कमरेडहरू। त्यसको केही निर्णयहरू पनि भएको छ, त्यसलाई कार्यान्वयन गरेर कम्तीमा साउन भदौदेखि नै अब पार्टी कार्यालय आफ्नै भवन बनाएर भवनबाट सञ्चालन गर्ने योजना बनायो भने घर घरबाट पार्टी चलाउने कुराले पार्टीलाई बलियो बनाउँदैन। पार्टी केन्द्रलाई नै कार्य सम्पादनको केन्द्र बनाउन जरुरी छ। पार्टी कार्यालयलाई व्यवस्थित गराउन सक्यौँ भने पार्टी कामलाई पनि व्यवस्थित गराउन सकिन्छ। यो काममा पनि लागौँ। काउसती नगरपालिकाले जुन किसिमले एउटा स्मृति भवन निर्माणका लागि बजेट विनियोजन गरेको छ, म नगरपालिकाका मेयरसहित नगरपालिका परिवारलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र यो जिल्ला अधिवेशन सम्पादन गर्ने सन्दर्भमा अध्यक्ष मण्डलले, निर्वाचन समितिले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, यो कामका लागि म निवर्तमान जिल्ला कमिटिको तर्फबाट म आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु, उहाँहरूको उच्च प्रशंसा गर्न चाहन्छु। र यो अधिवेशन सम्पन्न गर्ने सन्दर्भमा जिल्ला कमिटीका सबै निवर्तमान जिल्ला कमिटीका पदाधिकारी, सदस्य कमरेडहरू, लेखा कमिटी, केन्द्रीय सल्लाहकार, जिल्ला सल्लाहकार परिषद लगायत ज्येष्ठ कम्युनिस्ट मञ्च लगायत प्रतिनिधि पर्यवेक्षक कमरेडहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। सर्वसम्मत बनाउने सन्दर्भमा धेरै कमरेडहरूले छाती फराकिलो बनाएर सर्वसम्मत बनाउन त्यो सहयोग पुर्याउनु भएको छ, त्यसका लागि आभार र धन्यवाद दिन चाहन्छु। र जिल्ला अधिवेशनलाई आर्थिक हिसाबले पनि सहयोग गर्ने विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई म निवर्तमान जिल्ला कमिटिको अध्यक्षको हिसाबले हामीले नै सहयोग मागेका थियौँ, त्यो सहयोग उपलब्ध गराउनु भएकोमा आभार र धन्यवाद दिँदै विभिन्न उपसमितिहरू मार्फत जुन किसिमले उपसमितिका संयोजक, सहसंयोजक, सदस्यहरूले भूमिका निर्वाह गर्नुभएको छ, सबै उपसमितिहरूलाई पनि म आभार र धन्यवाद ज्ञापन गर्दै यो अवसरका लागि अध्यक्ष मण्डललाई आभार र धन्यवाद दिँदै सम्पूर्ण निर्वाचित कमरेडहरू, लेखा कमिटी र जिल्ला कमिटीलाई म पदाधिकारी सहित सदस्य कमरेडहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी 3 वर्ष कार्यकाल, उहाँहरूलाई 2 वर्ष पक्कै हुँदैन होला, यो अवसर पनि 3 वर्ष काम गर्न पाउनुहुनेछ, त्यो 3 वर्ष कार्यकालको सफलताको शुभकामना दिँदै मेरो पनि साथ र सहयोग सँगै रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। र अध्यक्षज्यूलाई पार्टीको तर्फबाट माइनेट हस्तान्तरण गरेर म अब सम्पूर्ण अब अघिल्लो कमिटीको दायित्वहरू बसेर गर्नुपर्ने केही छ भने पनि गरौँला। अब प्रतिवेदनमा त्यो उल्लेख भएकै छ, आर्थिक प्रतिवेदन पनि 2 वर्षको तयार भएको छ, आन्तरिक लेखा परीक्षण पनि फागुन मसान्तसम्मको तयार भएको छ, व्यवस्थित गराउने प्रयास गरिएको छ। यसका लागि बसेर छलफल गर्नुपर्दा पनि गरौँला। अध्यक्षज्यूलाई मञ्चमा आएर यो माइनेट सहितको ग्रहण गरिदिनका लागि मैले अनुरोध गर्दछु। भिन्दै हस्तान्तरणको कार्यक्रम यतिले गर्दा गर्न पनि पर्दैन, त्यो कुराका लागि अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, लाल सलाम।
अध्यक्ष कमरेड मुक्तिराम पाण्डेलाई यही क्रममा विगत जिल्ला कमिटीले गरेका कामहरूको।